यो चाहिँ घरमै गर्ने भनेर अब।
चाहिँ तरकारीको लागि हो।
लिन्सु बच्चा गर्दैछौँ क्या अहिले। यसमा भित्री हालौँ कि भनेर। बाबुको खाजा रेडी हुँदैछ। यो किन?
यस्तो गरेर हालिदिने हो नि त।
ऊ त्यो कटर छ त, कटर सर्ट सर्ट काटिदिन्छु म।
ए ल्याओस् ल काट्दे
म काटिदिन्छु ल।
दिन्छु ल।
गर्दैन यस्तो गर्ने भने के मैले यो पिज्जा कटरले टक टक टक। तर मलाई चाहिँ पिज्जा जसरी काट्नु चाहिँ आएन, यस्तै त हो नि बाबुले होइन।
होइन, मसिनो त्यो मुखमा हाल्ने मात्रै बनाइदिने हो कि डिजाइन पर्दैन।
आलु पराठा हो यो।
त्यसले आलु पराठै मनपर्छ नि।
यस्तो
मलाई त 9:15 भइसक्यो। मलाई जे चिज भए पनि दिनु।
9 8:15 भन्न, 9:15।
8:15 भइसक्यो। मलाई यही चिज भए पनि दिनु न।
यो त बाबुको हो।
केही दिँदैन, भातै एउटै नखा है।
एक पिस देऊ न त अब।
यो नखा रे, यो चाहिँ खा, यो चाहिँ खा, यो चाहिँ खा। आइया, यो चाहिँ नखा रे, आफ्नो नातिको हो नि त यो।
खान आउँछ नि त। नभ्याएर हो कि आलु पनि छ अलिकति त्यहाँ बनायो भने त पिठो पनि छ।
ठिक छ, ठिक छ, के गर्नु। यस्तो हाम्रो चिया पाक्यो, हामी स्टिलको ग्लासमा चिया लिएको सेलाउँछ भनेर। बाबु रेडी हो है, म हामीसँग जाने भए त्यो नहेरेर। लिन्सु बच्चा, आमाको मेरो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब हामी निस्किन लागेको। घरको हालत यस्तो छ, यो पुरै छरिएको छ। यो बाबुले फेरेको लुगा, अब बाबुलाई पनि स्कुल पुऱ्याएर त्यहीँबाट हामी निस्केर जाने। ल हिँड हिँड न बाबु, आज त झन् ढिलो भयो, जति छिटो गर्ने भन्दा पनि हुँदैन, ढिलो छ। मेरो इयरफोन चाहिँ म यहीँ राखिदिन्छु आमा, भित्र पानीको बोतल भित्र छ हाम्रो कोठामा बाबु। अब यस्तो यो बाबुले फेरेको लुगा, त्योहरू त्यो दुइटा झोला मैले लान्छु, त्यो बाबुको भयो, त्यो ज्याकेट मेरो, बाबुको ब्याग यस्तै छ। के गर्ने, झाडु चाहिँ मैले बिहान लगाइसकेँ यहाँ। ल नानी बाई।
फाटेको लुगासँग पनि राम्रो पो हुन्छ त बेच्ने त।
को आमा हो त नि, यिनीहरूलाई के थाहा। यो होस् के, अलिअलि त्यो उ गर्नुपर्छ क्या आमा, अलिअलि कपडा भिजाएर मात्रै होइन, त्यसरी त रुगा लागिहाल्छ नि नयाँ मान्छेलाई।
भइहाल्यो।
प्लास्टिक त ठिकै हुन्छ त्यो कालो प्लास्टिक। अनि शनिबारमा मिलाउँला नि आमा सबै कुराहरू है, आत्तिएर काम नगर्नु, बिरामी हुन्छ बिस्तारै।
ला कुकुरले ए चराले छेरेछ।
यो के हो शिवाले यो टाल्ने भनेको कि यो यति धेरै त भएको थिएन स्कुटरको। यो कुन भनेको शिवाले त्यो टाल्ने भनेर?
हो यहाँ उयो पनि त यस्तो भएछ।
खोइ त आमा, खोइ यो त यो के भएर हो?
एकछिन म चराको गुले पुस्छु।
एकचोटि मैले मेरो आफ्नै यही फुटाइदिएको थिएँ मैले अगाडि मान्छेसँग, अगाडि त्यो मान्छेसँग ठोकेर, त्यो मान्छे अचानकै रोकिदियो क्या नि। खोइ ए आमा होस्, अब सर्भिस गर्नुपर्छ।
यो यस्तो चराको गु त हुन्छ नि त नराम्रो।
ए अब त्यस्तो त त्यो न्यु रोडतिर पार्किङ गरेको, असनतिर पार्किङ गरेको त्यो कस्तो हुन्थ्यो त।
तर मैले तिनीहरूको सफा हुन्छ नि, सफा गर्छ नि त गएर।
दिनभरिमा त कति हो कति तिनीहरूको त चराको त मान्छे हिँड्दा हिँड्दा टाउकोमा हुन्छ।
यहाँ भित्र पसिरहेको छ कसै।
भयो भयो आमा भयो,
ल ल ल ल।
सर्भिस गर्नु बेला भयो क्या अब। ल बाबु तिमी बाहिर निस्कन, बाहिरबाटै चढौँला नि त है। यहाँ ओढायो भने ठिक्क हुन्छ कि यहाँमा। यहाँ चाहिँ चाहिने चाहिने राम्रै सामानहरू राखेर प्याक गरेर राख्ने कि भित्र है। अनि
तर यहाँ मुनि मात्रै प्याक गरौँ कि के हो?
कहाँ मुनि?
माथि त राम्रो त प्याक गर्नु होला नि।
कस्तो मुनि मात्रै प्याक गरेर त हुँदैन नि त।
यहाँदेखि टाँटी ठोकेर यहाँदेखि
ल ल विचार गरौँ ल, आजै नगर्नु नि है, सल्लाह गरेर गरौँ ल यहाँमा। बिहान यस्तै हतार हुन्छ कति भन्ने। आज म माछा पोखरी गएँ भने गइहाल्यो, गएन भने चाहिँ भोलितिर जानु पर्ला। फेरि यो हिँड्नुलाई पनि मलाई अलिक गाह्रो छ नि त आज।
ल। बाबु, बाबु, म बनाइदिनु है।
बाबु पनि हो कि त्यो रोकिसकेको हुँदैन, फटाफट झर्छ बच्चाहरू, त्यस्तै हो कि। यसरी भिर्छु। हेरेर निस्किने। आइपुग्यो, बाबुको स्कुल आइपुग्यो। ल रोकेर मात्रै झर्ने है। ल झर झर झर। ल तिम्रो झोला। ओह उहाँ। ल झोला बिस्तारै जाऊ है। लौ लौ। ओह उहाँ। बाबु पनि पुऱ्यायौँ हामी। अब यो झोला चाहिँ मैले हातमै यस्तै बोकेर हिँड्ने हो तलसम्मै। अलि अगाडि लैजाउँ गाडी हेर्नु। यो ठाउँमा अलिकति डर छ कि घुम रहेछ, यस्तो रहेछ कविता यहाँ। के भयो? खाजा घर पऱ्यो, तेल हाल्नु पर्यो।
तल तल बाटो छैन।
छ होला, अलिक गाह्रो हुन्छ निस्किनुलाई। यतैपट्टि लगाउनु। तेल हालिसक्यौँ अब।
पछि बाटो राम्रो भयो भने चाहिँ यो ठाउँमा राम्रै हुन्छ।
बाटो त राम्रै हुने हो त, अब यताबाट यत्रो ठुलो बाटो निस्क्यो भने।
क्रस गर्न गाह्रो हुन्छ नि यहाँ, थाहा छ त्यो?
ठुलो बाटो त साह्रै गाह्रो झन्, पहिलाभन्दा त्यत्रो ठुलो बाटो बन्यो झन् गाह्रो, झन् अब झन् ठुलो बाटो बन्छ झन् गाह्रो हुन्छ।
वान वे हुन्छ।
म पसल पुगिसकेँ। पसल पुगेर पनि साफसफाइ पनि गरिसकेँ। अनि चिया बसालेको छु, जाडो जाडो छ, अनि चिया बसालेको छु। त्यसपछि अब यो सिलाउनु पर्ला भनेर सोचिरहेको छु। चिया खान्छु, त्यसपछि यो सिलाउनु बस्छु। सिलाउँदै चाहिँ छु म, हिजो बेलुकादेखि नै सिलाउनु थालेको हो, तर अब चाहिँ म यहाँ बसेर यो सिलाउँछु सोचिरहेको छु। सफा पनि भयो। म चाहिँ अब यो कटिङ गर्नु लागेको ब्लाउज हो। अनि त्यो कुर्ताहरू बनाउँदै थियो, सुरुवालहरू भ्याएँ, एक जोर कुर्ता र एउटा एक्स्ट्रा सुरुवाल भ्याएँ। अनि कुर्ता चाहिँ पछि गर्छु भनेर, अनि पहिला यो चाहिँ गर्नु पर्ला किनभने हातको कामहरू हुन्छ यिनीहरूको धेरै, त्यो भएर पहिला चाहिँ यो कटिङ गर्छु र यो सिलाउँछु, त्यसपछि मात्रै अर्को गर्नु पर्ला। यो चाहिँ यस्तो छ, यो चाहिँ बाउलाको हो। मैले साडी चाहिँ हिजो नै फल्स हाल्नुलाई लगिसकेँ, बहिनीले हालिदिन्छ त्यो चाहिँ। अनि यो चाहिँ अब म कटिङ गर्छु। यसको भित्री चाहिँ यो भयो क्रेपमा, यो चाहिँ जर्जेटको हो। मैले नाप चाहिँ यसरी लेखिराख्छु, सजिलो हुन्छ क्या यहाँबाट ठ्याक्क यसरी हेर्दै लेख्दै गरेर, हेर्दै लेख्दै होइन, हेर्दै कटिङ गर्दै गर्छु क्या।
यो खोर्सानी अब सुकाउने, अनि त्यहाँदेखि पिन्नु पर्यो मिक्सरमा, अनि तरकारीहरूमा हाल्नु पनि सजिलो हुन्छ, चाउचाउ पकाएर खाँदा हालेर खानु पनि राम्रो हुन्छ। अनि यो ज्वानो हो, त्यो ज्वानोको सुकाएर अनि पिसेर राखेर अनि फेरि यो तातो पानीमा खाने हो। बिहान बिहान तातो पानी खान्छौँ, बिरे नुन अनि यो ज्वानोको ढुटो भुटेर अनि पिस्ने हो। अनि यो खोर्सानी चाहिँ तरकारीको लागि हो, यो चाहिँ तातो पानीको लागि हो।
चाहिँ सबै यो हातले बनाउँदैछु, यो मेसिनले चाहिँ हुँदैन, त्यो भएर यो सबै गला सबै यो हातले नै बनाउँदैछु कि, किनभने मेसिनले त यो सबै यो बिट्सहरू यो सबै फुट्छ कि, त्यो भएर चाहिँ मेसिनले सिलाउनु मिल्दैन। एक एक गरेर हातले आधी घन्टा जति चाहिँ एक्स्ट्रा टाइम लाग्छ यसको लागि चाहिँ। यस्तो यो गरेर बल्ल मिलाउने हो यसलाई चाहिँ। यस्तो छ।
यो आज सबै थोक मिसाएको तरकारी केलाएँ। यही पकाउने सोप, आलु, भेन्टा, मुला अनि सिमी, प्याजको पातहरू, अनि यसको तरकारी बनाउँछु।
सिमी, प्याजको पात,
अनि दाल पकाउँछु। अनि फेरि हामीले बदामको यो बदामको दाना लिएर अनि यो यसको यो के भन्छ यो खोस्टा फालेर अनि यसको कहिले कहिले चटनी बनाउनु पर्यो, अनि मिठो हुन्छ।
भुटेको
अनि यो हाम्रो तरकारी चाहिँ आज जोगीहरूले मागेर लिएर खालखालको पकाउँछ नि, हो त्यस्तै पकाउने हो, पिरो न पिरो बनाएर।
मैले चाहिँ यो मेसिनबाट भ्याएँ, बेल्ट पनि बनाएँ, यसमा पनि हुकहरू लाउनु पर्छ। यो हातको काम छ, अब घरमै गरेर गर्छु म। अनि अब यो चाहिँ अब चाहिँ निस्किनु लागेको, यो चाहिँ घरमै गर्ने भनेर अब लानु लागेको। त्यही भएर अरू कुर्ता सिलाउनु पनि भ्याइएन, बिचमा अरू काम पर्यो, त्यसैले चाहिँ यो चाहिँ घरमा लान्छु। अनि कुर्ता पनि भोलि हुन्छ, अब आज त नभ्याइने भयो। यसको सुरुवाल त मैले बिहान गरेको थिएँ, यो चाहिँ कुर्ता हो माथिको, अनि यो चाहिँ भोलि गर्छु। अब चाहिँ घरमै गएर बाटोमा भित्री किन्नुपर्ने छ। अब आज बिहान अहिले किन्छु कि भोलि बिहान किन्छु हेर्नु पर्ला, अहिले बाटोमा के के स्थिति हुन्छ। अब यसमा भित्री हालौँ कि भनेर अहिले लिनु, बाटोमा रोकेर ल्याउँ कि भनेको। इलास्टिकहरू पनि अलि सामानहरू पनि लिनुपर्ने थियो, अलि हतार पनि छ। दिदीलाई मेसेज गरेको हाल्नु पर्दैन भन्नुभयो, ठिकै छ, आज म जाँदिनँ, धागोहरू चाहिँ अरू दिनमा किन्छु, यो चाहिँ भोलि आएर छिटो सिलाएर दिनु पर्ला यो चाहिँ। अब चाहिँ हामी लाग्यौँ, मेरो झोला पनि प्याक भइसक्यो, यो काम यो बोकेको छु। अब चाहिँ हामी लाग्छौँ। नजिकबाट देखाउँछौँ, हामी जाममा परेछौँ यहाँ। सरी, ढोका चाहिँ बन्द छ अहिले, जाम छ। सानो सानो गाडीहरूले पनि जाम पर्ने के। अब चाहिँ खोल्यो बाबु। बाबु लानु सक्छौ? सक्दैन, सक्दैन, नगर नगर, सक्दैन के।
गर्ने किन गर्ने?
बाबुले के लगाएको यो? ए सन्देशले बुन्यो हो? खै खै यता देखाऊ। ओहो, खाना पाक्दैछ जस्तो छ हो।
दिनु न।
खै बाबु, मलाई मन पर्छ यो बदाम।
आज कोसित सुत्ने?
यस्तो डेन्जर सुत्छ नि, निन्द्रै पुग्दैन हौ। लुगा फेर्नु कुन ठाउँमा रहेछ?
बसन्तपुर।
ए जाउँ न, हिजो खाएको भने होइन तिमीले त्यहीँ? हामीले घर पसलबाट ल्याएको काम चाहिँ हामी यहाँ गर्दैछौँ क्या अहिले। टक्क चिलाएर
ए
सामान
कति भिड हुने रहेछ।
यस्तो गरेर
जनक जनकपुरको।
कस्तो रे?
जनकपुर रीति भन्ने
राम्रोसँग गर न।
ए
मम्मी त्यहाँ यस्तो गर्छ है, गर्छ
तिमीले पनि गर्ने हो त्यस्तै हो। तिमीले, तिम्रो मम्मीले, कविताले, आमाले, नानीले गर्छ गर्दैन? नानी गर्छ तिमी?
गर्छ।
पहिले त गर्थ्यो।
म घरमा नगर्ने मान्छे यहाँ।
म हो।
म त चाहेर पनि सक्दैन क्या, मलाई आउँदैन क्या।
गर्नु त एकचोटि।
कविता गर्दा बाबुलाई देखाऊ ल, सबैको एक्टिङ देखाऊ, यो वाला देखाऊ, गर त बाबु। आमा गर्नु,
आमाको
मलाई आउँदैन, मलाई आउँदैन।
त्यो
त्यही भित्रमा त्यो गर्छ क्या।
त्यसको गरेर देखाइदियो भने अनि पो थाहा हुन्छ त।
के हुन्छ त?
गर राम्रो गरेर गर त, कस्तो गर्छ तिमीले?
छ्या।
एउटै फ्यामिलीको चाहिँ हो, म चाहिँ गर्दिनँ यस्तो।
गर्छ होला नि, तर अहिले नदेखाएको।
को मैले मलाई आउँदैन के गर्ने थियो होला।
गर्नुहुन्न।
भिडियोमा पनि त्यही कुरा लाग्छ।
बाबु एकछिन पढ न त अब।
के गर्छ भने बाबुले?
ठ्रु ड्याडीसँग सोध त के के।
ल बाबु नेपाली पढ त, नेपाली।
ल पढ पढ।
त घोडा बेचेर बसेको हो, यस्तो गरेर बस्ने हो।
आमा ग्यास जोड्नु भएको अर्को नि, दुइटा भएपछि सँगै मगाउने है। अब
कस्तो ढक्कन खोलेर फट गरेर पड्केको के।
बिहानै जोडेर राख्नुपर्ने छ शिवलाई भनेर है।
कस्तो आएको छ? यसरी तान्नेवाला हो, यसरी तानेर यसरी माथि उकाउने हो।
उकाउने हो, तान्ने बित्तिकै अलिकति यसो धागो तानेको थियो उफ्रेर।
सर त्यस तलबाट काहीँ ग्यास उ गरेको थिएन होला नि, त्यही भएर माथि आयो होला।
है
लिक त छैन नि, लिक नभए त भइहाल्यो नि।
छैन
किन्दो रहेछ। ल फेरि एकचोटि भन त, के भन्छ अरे?
जङ्गलमा थुप्रै चरा र
अँ यस्तो र छैन नि त, र भन न सिधै। अँ
बच्चाहरूको पढ्ने स्टाइलै यही हो नि त।
जङ्गलहरूमा जङ्गलहरू
जनावरहरू बस्थे।
जनावरहरू बस्थे।
अघि जस्तो पढ्थ्यो त्यस्तै पढ, त्यस्तै भएकोले पढ बाबु।
तिनीहरूका बच्चा
बिचमा।
बिचमा एक दिन हात
हानाथाप हानाथाप भयो।
औलो यसरी राखिदिनु न अनि अक्षर चिन्छ के न त उसले, त्यो ऊ हुँदैन कि कताको भनेर।
हानाथाप।
हानाथाप।
पर्छ।
थुप्रै चरा र जनावरहरू बस्थे। तिनीहरूका बिचमा एक दिन हातथाप
हात थाप
हानाथाप।
हानाथाप भयो।
भयो।
यतिकैमा
यतिकैमा लडाइँ सुरु।
लडा।
आयामा
लडाइँमा कता
म त धेरै गहिरोमा पो राख्या हो।
लाग्ने।
लाग्ने हो।
आज सबैले सुपारी खाएको हो क्या
चमेरोले
मेरो स्वेटरको चाहिँ बेइज्जती नगर त, यहाँ एकदम मैलै भइसक्यो, नबुनिसकिने
दही। आयामा
निधो
घरिघरि
निधो
कति 2-3 महिना त भयो क्या स्टार्ट गरेको।
गर्न
गर्न
धेरै भयो।
सकिने,
ठिकै छ त नि।
सकिने।
निधो गर्न सक्ने।
आजको लागि यति नै गाइस।
भोलि फेरि अर्को भ्लगमा भेटौँला।
Like, share, subscribe गरेर।
like, share, subscribe गरिदिनु होला। Good night, bye bye.